स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै। फ्रेन्ड्स, गुड मर्निङ। हामी चाहिँ आज लाइन बनाउन आएको, बिहान नै चाहिँ पोल बनाउन आएको थिएँ, अहिले चाहिँ लाइन बनाउन आएको। कतिखेर चाहिँ
हेर्नु त बाबु दिन्न।
तपाईँहरूले दिनुहुने छैन, किन रोयो? गाडी चाहियो? तिम्रो गाडी हो, तिम्रो गाडी हो र? घरमा त हाम्रो गाडी छ है। हो गाडी छ, घरमा गाडी छ। हस्, आज चाहिँ लाइन बन्छ होला भन्ने आश छ, किनकि यो तारहरू उताबाट थियो, त्यो पोल त्यहाँ ढलेको थियो, हामीले यहाँ सारेको अर्को नयाँ पोल लिएपछि चाहिँ अनि हाम्रो उताबाट थियो, यसले यताबाट गराएको। तपाईँको तार पनि ल्याउनु।
कहाँ छ मेरो तार?
कहाँ छ मेरो तार? तपाईँको त घरै होला चुडेर बचे छैन घर तार।
मलाई के थाहा?
हेर्नु न छ कि नै तपाईँको।
त्यहाँ बेटुर थिएन र।
यहाँ त आधा मात्रै हो बेरोख्याको।
के त?
आधा चुडेको त उता खा त तपाईँ घरतिर चाहिँ आयो है, यताबाट होइन कि यतादेखि ल्यायौँ। ए कति माथि गयो है तार होइन, वाइफाईको तारको हालत हेर न। वाइफाईलाई फोन गरेको आयो है, वाइफाईको मान्छे आयो, आएर हेऱ्यो अनि उतादेखि बक्स चाहिँ माथि त्यसमा अर्को के भन्छ त्यसमा तास्थ्यो, तर त्यो चाहिँ तास्दैन हो त्यो। ल तार चाहिँ चुडेको त्यस्तै छ कि मलाई त यस्तो रिस उठिरहेको नि, के गर्नु र, एमबी छैन सबै छ, के भयो मलाई चिन्ता भयो। अब यो दाउरा मैले चिरेँ, मतलब ताछेँ, त्यो ताच्दा ताच्दै बाबु उठेको त्यतिकै छोडेको। अघि हिँड्तिर माइली दिदी बस्नुभएको थियो कि ऊ त्यो घरको दिदी, ऊ यहाँ हेर न अर्काको बारीमा राउन्ड बनाएर हाम्रो देउरहरूले कस्तो गर्नुभयो, यसरी त्यहाँदेखि बलाएर छ्याम यहाँ लाग्यो नि, बाफ्रे बाफ, एकछिन त त्यहाँ त बिहोस जस्तो हुनुभयो कि के भन्नु र खै। अब यो दाउरा ओसार्छु खै, भिडियो बनाइदिन्छु मैले यसको। खै रुवाको, अब रो त, अब रो, हेर न पिटेको ममालाई फेरि हात छोड्छन्। हो रुवाको भिडियो बनाइदिएँ मैले, ठिक्क परेछ, रुवाको भिडियो बनाइदिएँ। अब बाबालाई देखाइदिन्छु मैले रुवाको, बाबा हेर्नुहोस् यो रुवाको भनिदिन्छु मैले। गाख्री अत्तरहरू फाल्दिएको, पानी ल्याउनु जाने भने जानै देखाएन भने यस्तो यस्तो छोरा पाएको छु मैले। यहाँ जानु वाइफाईको मैले त्यो 3 पटक फोन गरिसकेँ मैले, अङ्कलले पनि 3-6 पटक भइसक्यो फोन गरेर, सामानहरू ल्याउन जानुभएको, सामानहरू ल्याउन जानुभएको भन्छ। यस्तो रिस उठाइरहेको छन्। झन् त्यही माथि हेर न यसको ढङ्ग, रिस उठाएको बेला झन् रिस उठाएको यो मान्छेले। देखाऊ, फेरि बुबुले भर्खर खा, फेरि बुबु देख्यो। छोरा त मैले मात्र पाएको छु नि, नि नि ऊ त्यो कुकुरले दिन्छ, जा जा, ए कुकुरले दिन्छ बुबु। त्यो कुकुरलाई छुन्न क्या, धर धर, आ आइज जाम, आ कुकुर गयो आइज। देख्यो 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 देख्यो, यस्तो यस्तो छोरा हुन्छन्। देख्यो। अब वाइफाईको आश मरिगयो, फेरि फेरि पैसा हाल्ने भयो कि मेरो। हे भगवान्, जिन्दगी मेरो बेकार छ, बाँचे सार छैन म। हे भगवान्, हिँड के हिँड कि। अनि मैले तिमीलाई उचालेँ भने चाहिँ गाग्री चाहिँ कहाँ उचाल्नु भन्ने कुरा हो कि मैले? हँ? हँ? ममालाई माफ गरिदेऊ त। जाऊ त भित्र अङ्कल हुनेसँग बस्छ, जाऊ। जाऊ। देख्यो? यस्तो आउने त नि आउने। अङ्कलले भित्र के पकाउनु?
यता हेर त, यता हेर त, यता हेर न, हेर न, यता हेर न। सुतिग्यो भोज भयो अरे मेरो छोरा त। सुतिग्यो, सुतिग्यो अरे, भोज भयो। हिँड्दा यो ओ मलाई थाहा थियो यसले कतिखेर हात छोड्छ भनेर।
हानिस् हानिस् गोजीमा के राखिदिनु पक्का।
हेर कम पट्टा तिमीहरूले के खायो भन त?
गोजीमा गोजीमा के राख्नु?
अचार जस्तो त बास आइरहेको थियो।
अचार कहाँ खायो अचार?
यसो त्यो पानीपुरी खायो भने के खायो ल भन?
चौध खाएर माथि
चौचो जस्तो त बास मानेन मैले यसको।
आज यो खसेछ कि हेर्नु, यो त गोजीमा हेर्नु।
चौचो खाऊ तिमीले?
चौध खाने अब
चौचो खाऊ? अचार जस्तो बास आएको थियो यसको।
ए अचार।
हो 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 त्यो बगाएर त फेरि माग, आन्टीसँग माग, जा जा आन्टीसँग माग।
नाक चामल लगायो। जमिन पानी।
अब फेरि पानी ल्याउनु जाऊँ भने अब कस्तो ल्याउने हो नि, म त अचम्म लाग्छ यिनीहरूलाई देखेर। ल्याउँछ लग्छ नि, छोडिदिन्छ। एउटा हातमा गाग्री, पछाडि छोरो, अब अर्को हातमा फेरि जर्किन रे। यत्रो बोकेर ल्याउनु पर्ने यिनीहरूलाई मैले। ए लाग्ने जस्तो पारे खानु मलाई त यिनीहरूले। म त कहाँ जाम भनेको छु, म त यिनीहरूलाई देखेर वाक्क परेको छु। मम्मी आएपछि चाहिँ चक्लेट खाने भने आएको मर्न लागिसक्यो। हिजो बर्थडे खान गएको मान्छे आउनु भएको होइन, बरु बर्थडे दिने मान्छे यहीँ आउने भनेर सुन्थेँ, त्यहाँ पनि अचम्म आउनु भएन। अचम्म छ मेरो छोराको हिँडाएर। अब त्यो कहाँ जान लाग्छ हेर कि त्यहाँ। यो मान्छे धारामा आयो भने मान्छे बिहाल्ने मान्छे हो कि यो। देख त्यहाँ तमास यसको छुट्टै छ जिन्दगी। मलाई त्यस्तो रिस उठिरहेको वाइफाईलाई देखेर। आएन त्यो तार त्यो झुन्डाइदियो, हाम्रो तार ऊ त्यहाँ छ। रिस उठिरह मलाई, खुन उम्लिरह मलाई वाइफाई चलाउनु नपाएर। आजसम्म 5 दिन भयो। अब चल्लाले खान्छ, अब चल्लाले। फुपू गइजानु भयो, अब चल्लाले लग्छ अब सानोलाई त। चल्ला
बाई बाई त मम्मी क्या।
फुपूसँग त आऊ। यतिसम्म फुपूको याद आएको थिएन? आएको कि नै? बुढाले पठाइदिएको चक्लेट मैले खाएँ। यो चाहिँ टमाटर चाहिँ पकाउने भनेर चाहिँ राखेको। यति टेस्टी लाग्छ नि यो चक्लेट। मम्मी आउनु भएन, खानु मन लाग्यो एउटा निकाल। यो चाहिँ मैले खोले होइन कि, पहिले हुँदैथ्यो नि, खोलेर पठाएको थियो नि त।
उसको नाम समयले मान्नु पर्दैन गरे चाहिँ आउनु लाग्नु भएको छ।
खै त रोशन?
माथि भट्टामा हुन्छ त्यहाँ के देशीकोमा म यहाँ।
ए भात पाक्दैछ, वाइफाई आएन, भोलि आउँछ अरे। सबै गइए भिडियो अपलोड गर्नु अमासी।
यहाँले के
तपाईँलाई केही भने छैन हौ।
मैले त भन्नुभएको छैन।
अब यिनी गोरु सार्छु, मन जान्छु माथि भिडियो अपलोड गर्न।
कहिले चलिरहेको छ फेरि भिडियो अपलोड गर्ने?
वाइफाईको तार छुट्टा थाहा छैन,
भर्खर मैले चलाएँ, म चल्यो मेरोमा त।
कनेक्ट मात्र हुन्छ क्या, तार त अलग्गै छ यहाँ तपाईँको परालमा।
मैले भर्खर हेरिराखेको छु।
हाम्रो वाइफाईको तार त तपाईँहरूको परालमा, तपाईँको वाइफाईको तार उ त्यो रुख हुने छ,
यहाँ हेर्नु त,
देखाउँछ के नेटवर्क।
कस्तो चलिरहेको छ नि तपाईँले अब।
हेर्नु यहाँ, यहाँ नेटवर्क हेर्नु,
अनि चलिरहेको छ त अनि के चाहियो त अनि?
त्यो त एकछिन देखाउँछ क्या टिकटक।
ऊ
यहाँ हेर्नु, यहाँ
नो इन्टरनेट।
ए नो नेटवर्क देख्नुभयो?
मेरो त चलिरहेको छ के र?
ए टिकटक दुई चारवटा त चल्छ त जसको पनि, कस्तो हो र। अब यिनलाई हुल्छु, घाँस हालिदिन्छु। बिहान यो घाँस हामीले किन्नु परेको कि, तर हामीले चाहिँ पैसा दिएन, अरू दियो 50-50 रुपियाँ। यो सोमीको, सोमी त भन्छ है यसलाई। ओके गाइस, अब चाहिँ म गोरु हुलेर घाँस हालेर त्यहाँसम्म त भात पनि पाक्छ होला, अनि म पनि जान्छु, भिडियो अपलोड गर्छु नि। एक दुईवटा युट्युबबाट फेरि भिडियो तान्नु पऱ्यो साँझको लागि। अनि बुढालाई पनि भन्नु पऱ्यो, काममा जानुभएको होला। वाइफाई आयो भने मात्रै आउँछु अनमा भनेर। मेरो मेमोरी फुल हुन लागिसक्यो। आजको भिडियो यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगर्ने सब्सक्राइब गरिदिनु होला। Next day next vlog.